उता बसौँ।
सेवारो। ल अब आज हामी कार्यक्रम सुरुवात गरौँ।
अब म आउनु त्यहाँ बस्नु।
निकै व्यस्तताको बावजुद सबै हतार हतारमा छौँ, अब विभिन्न ठाउँमा पुग्नुपर्ने छ। त्यसैले आज चाहिँ हामी यो पूर्वेली भान्साघर, यो फेरि हाम्रो एउटा जक्सन नै फेरि अब लिम्बू, विशेष लिम्बू कलाकारहरू अथवा लिम्बू कलाकर्मीहरू को पनि एउटा जमघट हुने ठाउँ। त्यसमाथि पनि फेरि हाम्रो आफ्नै अब कलाकार सँगसँगै अब व्यवसायी अनि हाम्रो फेरि प्रिय भान्जी पनि हाम्रो रत्ना लिङ्देन उहाँको यो चाहिँ होमस्टेमा अर्थात् यो पूर्वेली भान्साघरमा उपस्थित भएका छौँ। आज चाहिँ हामी केरुङ चोलुङ सङजुम्बु उपत्यका कार्य समिति को विशेष आयोजनामा चाहिँ भर्खरै मात्रै हाम्रो केरुङ वंशकै एउटा प्रतिष्ठाको विषय, केरुङ वंशकै एउटा शिरको रूपमा शैक्षिक एउटा योग्यताको हिसाबले, शैक्षिक एउटा स्तर एउटा प्रगतिको हिसाबले चाहिँ विद्यावारिधि अर्थात् पिएचडी हासिल गर्न सफल हाम्रो अब कसैको दाइ, कसैको भाइ, कसैको नाति अथवा कसैको काका बाजे, हाम्रो एउटा वंशकै एउटा प्रतिष्ठाको चाहिँ व्यक्तित्व आदरणीय हाम्रो डाक्टर मधुराज केरुङ, उहाँलाई चाहिँ आज विशेष केरुङ चोलुङ सङजुम्बु उपत्यका कार्य समितिको तर्फबाट र काठमाडौँ ललितपुर र भक्तपुर का सम्पूर्ण केरुङ दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट चाहिँ हामीले उहाँलाई चाहिँ औपचारिक रूपमा बधाई तथा उहाँलाई एउटा सानो कम्तीमा पनि बधाईसम्म भन्ने एउटा कार्यक्रमको आयोजना हामीले आज गर्ने कोसिस गरेका छौँ। र यो धेरै ढिला पनि झन् झनै भइसकेको अवस्था हो। तथापि हामीले विविध कारणवश व्यस्तता लगायत सबै कुराको तामझाम मिलाउन केही चाहिँ यहाँ ढिला भएको हुनाले आज चाहिँ हामी यो कार्यक्रम आयोजना गरेका छौँ। र अब आजको यो कार्यक्रमलाई हाम्रो त्यति धेरै लामो कार्यक्रम छैन, जस्ट हामी उहाँलाई बधाई ज्ञापन गर्छौँ र के के छ हामीसँग उहाँलाई केही बधाईका शब्दहरू चाहिँ हामी आशीर्वाद प्रदान गर्छौँ र उहाँका केही कुराहरू र यो समग्रमा जस्तै यो विद्यावारिधि अर्थात् डाक्टर उपाधि प्राप्त गर्दै गर्दाको उहाँको अनुभूति अनुभवहरू के के छन्, केही केही अनुभवहरू पनि हामी संक्षेपमा सुन्नेछौँ र त्यसपछि हामी सामान्य यसो चियापानी तथा चानास्ता गरेर आजको हाम्रो कार्यक्रम समापन हुनेछ। र सबैभन्दा पहिला चाहिँ म आजको यो कार्यक्रमलाई छोटो भए पनि हामी औपचारिक रूपमै प्रवेश गर्दैछौँ। यो कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउँदै गर्दा यो कार्यक्रमलाई चाहिँ अध्यक्षता आसन ग्रहण चाहिँ को अध्यक्षताको भूमिका निर्वाह गरिदिनुको लागि चाहिँ म केरुङ चोलुङ सङजुम्बु उपत्यका कार्य समितिका अध्यक्ष धनप्रसाद केरुङज्यूलाई म अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब हाम्रो केरुङ चोलुङ सङजुम्बुका निवर्तमान अध्यक्ष, यसै गरी हाम्रो अहिले उपत्यका कार्य समितिको सल्लाहकार आदरणीय तेज बहादुर केरुङ बाजेलाई पनि म यतै यहाँ आसन गर्नको लागि अनुरोध गर्छु। यसै गरी अब आजको सम्मानित व्यक्तित्व अर्थात् अब हामीले चाहिँ एउटा गर्व गर्नुपर्ने, अबदेखि हाम्रो समुदायमा पनि एकजना चाहिँ पिएचडी होल्डर डाक्टरेट हुनुहुन्छ है भनेर हामीले पनि गर्व गर्नुपर्ने एउटा व्यक्तित्व आज हामी जो व्यक्तिलाई सम्मान गर्दैछौँ, आदरणीय डाक्टर मधुराज केरुङज्यूलाई पनि म अतिथि आसन गर्नको लागि स्टेजमा आसन। त्यसै गरी अब युवा नेता अनि सँगसँगै फेरि हाम्रो अब केरुङहरूको फेरि एकदमै प्रखर व्यक्तित्व, फेरि ह्यान्डसम पनि अति ह्यान्डसम हाम्रो नुनाम केरुङज्यूलाई पनि म स्टेजमा अगाडि आउन चाहन्छु।
अब म यतै बस्छु ल।
यसै गरी अब यो हाम्रो चाहिँ आजको विशेष सम्मान कार्यक्रममा जोडिनुको लागि चाहिँ विशेषतः अब लामो समयदेखि लिम्बू भाषा, साहित्य, गीत सङ्गीत अनि विशेषतः यो लिम्बू साहित्य लेखनमा याक्थुङ लेखक सङ्घ उपत्यका समितिका अध्यक्ष, यसै गरी अब उहाँ फेरि इभेन्ट म्यानेजर, एउटा इभेन्टहरू अर्गनाइज गरिरहनुहुन्छ र लगभग अब थुप्रै इभेन्टहरू सँगसँगै विशेष नेपालको उपाधिहरू समेत प्राप्त गरिसक्नुभएका हाम्रो समाजसेवी हाम्रो सनी लिम्बूज्यूलाई पनि म अगाडि नै बोलाउन चाहन्छु। यसरी हजुर अगाडि आइदिनु।
अगाडि आउनु लु न, एकदम जोड दिनु होला। एकदम फेरि एकदम साह्रै निकटस्थ व्यक्तित्व। यसै गरी अब हाम्रो उपाध्यक्ष, हाम्रो चाहिँ नेवा यो काठमाडौँ उपत्यका समितिका हाम्रो उपाध्यक्ष हाम्रो फौजा सिंह केरुङ काकालाई पनि ल यता स्थानबाटै।
होइन, म यतै।
यसै गरी क्रमशः हाम्रो के पो भन्नुभएको थियो, फेरि म नामै बिर्सिहाल्छु कि शान्ति होइन, ल शान्ति माङदेन केरुङज्यूलाई पनि यथास्थानबाटै म आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु।
हजुर।
अनि ल धन्यवाद छ। अनि अब हाम्रो छोरी भतिजी अनि फेरि हाम्रो केरुङको चेली हाम्रो सविता केरुङलाई पनि म यथास्थानबाट आसन गर्नको लागि अनुरोध गर्छु। धन्यवाद छ। के पो थियो काका?
खगेन्द्र।
ए हाम्रो केरुङ चोलुङ सङ्घ यो उपत्यका कार्य समितिका हाम्रो सदस्य खगेन्द्र केरुङलाई पनि म अनुरोध गर्छु। मैले अब फेरि यहाँ रोल क्रम यताउति तल पर्न सक्छु। अब यहाँ यतिखेर मैले कोषाध्यक्ष पारस साईज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु। अब यता हाम्रो उहाँ बस्नुहुन्छ रोदन लिम्बू चेम्जोङ।
रोदनजी, रोदन लिम्बू।
ल हाम्रो आमन्त्रित अतिथिलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु। ल अब
क्यामेराम्यान।
क्यामेराम्यान।
क्यामेराम्यान सीता यहाँलाई पनि एकदम आफ्नो यथास्थानबाट आसनको लागि हार्दिक हार्दिक अनुरोध गर्छु।
ल समाउनु न।
जो जोरदार ताली उहाँको लागि।
अझै होला नि।
धेरै धेरै धन्यवाद छ। अब यति भइसकेपछि चाहिँ अब म सबैभन्दा पहिला चाहिँ अब आजको यो अतिथि सम्मान कार्यक्रम नै अगाडि बढाउँछु। अब आज चाहिँ हामी विशेषतः यो काठमाडौँ उपत्यकामा विविध कारणवश अथवा रोजगारको सन्दर्भमा, अध्ययनको सिलसिलामा अथवा विविध पेसा अथवा विभिन्न माध्यमको सिलसिलामा चाहिँ हामी काठमाडौँ उपत्यकामा रहेका छौँ। तथापि अब यस्तै यस्तै कार्यक्रमहरूमा सुख दुःखहरूमा मात्रै हामी भेटघाट हुने गर्छ र अरू बेला हामी आफ्नै दुनियाँमा हुन्छौँ, कसैलाई थाहा नै हुँदैन। त्यसैले हामीले कहिलेकाहीँ दुःखको घटनाहरूमा अथवा दुःखको कामहरूमा पनि भेट भएर त्यतिखेर पनि सुखलाई हामीले अथवा दुःखलाई साट्दै सहानुभूति प्रदान गर्छौँ। अनि कहिलेकाहीँ चाहिँ अलिकति खुसीको कुराहरूमा पनि, खुसीको यो बेलामा पनि हामीले चाहिँ भेटघाट गर्ने एउटा अवसर मिल्छ। त्यसै मध्येमा पनि अब आज चाहिँ एउटा हामी खुसीको कुरा बाँड्नको लागि, एउटा खुसीको क्षण यो सबै माझ सेयर गर्नको लागि पनि आज हामी उपस्थित छौँ। अब सन्दर्भ चाहिँ अब आज चाहिँ हाम्रो सम्भवतः हाम्रो केरुङ वंशमै पहिलो र लिम्बू समुदायमा चाहिँ सबैभन्दा कम उमेरमा, सबैभन्दा सानो उमेरमा चाहिँ उहाँले चाहिँ पिएचडी अर्थात् विद्यावारिधि प्राप्त गर्नुभएको छ र उहाँलाई नै आज हामी सम्मान गर्दैछौँ। म सबैभन्दा अब सरस्वती म अब कार्यक्रम धेरै हामीसँग नराखिकन म सरस्वती सम्मानतर्फै अगाडि बढाउँछु। र यसको लागि चाहिँ हामीसँग एउटा यो हामीले यो केरुङ चोलुङ सङ्घ यो उपत्यका कार्य समितिको तर्फबाट चाहिँ एउटा सानो हामीले सम्मानपत्र तयार गरेका छौँ। अब यो त्यति ठुलो पनि नहोला र यहाँमा चाहिँ यो विद्यावारिधि प्राप्त गर्नुभएको केही दिन बितिसक्दाखेरि पनि केही अलिकति ढिलाइ भएको कारणले पनि चाहिँ यो अलिकति हाम्रो आफ्नै व्यस्तताको कारण पनि मैले अघि पनि भनिहालेँ, केही केही ढिला चाहिँ भएको छ।
भाउजू अबिर चाहिँ नल्याएको नि? छैन त।
तथापि यो एउटा सम्मान चाहिँ कम्तीमा पनि हामी बिचमा चाहिँ कसैले राम्रो गर्दै गर्दाखेरि कम्तीमा पनि शुभकामना दुई शब्द राम्रो गर्दा कम्तीमा पनि बधाईसम्म मात्रै भन्ने हामीसँग एउटा बानीको विकास गऱ्यौँ भने पक्कै केही न केही गर्ने थप ऊर्जा चाहिँ हामीलाई मिल्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
टिका भए पनि लगाइदियो हुन्थ्यो नि, सेतो टिका।
त्यो चाहे पढाइको सिलसिलामा मात्रै किन नहोस् अथवा कुनै गीत सङ्गीतको सिलसिलामा मात्रै किन नहोस्, अर्थात् कुनै न कुनै केही राम्रो काम जो समाजको लागि चाहिँ गरिरहनु भएको हुन्छ र गर्ने क्रममा चाहिँ त्यो बेलामा चाहिँ कम्तीमा त्यो एक शब्द बधाई शुभकामना मात्रै पनि ठुलो अर्थ राख्दो रहेछ। त्यसैले पनि हामीमा यो खालको एउटा भावनाको विकास चाहिँ, यो परम्पराको विकास चाहिँ हामीले गर्नुपर्छ जस्तो लागेको छ र मलाई चाहिँ त्यो हुन जरुरी पनि छ। र त्यसैको एउटा चाहिँ सिलसिलामा, त्यसैको एउटा निरन्तरता स्वरूप कम्तीमा पनि त्यो विकास चाहिँ होस् भनेर हामीले केरुङ चोलुङ सङ्घ लिम्बू उपत्यका कार्य समितिको तर्फबाट चाहिँ हाम्रो एउटा व्यक्तित्व को निम्ति हामीले एउटा चाहिँ सम्मानपत्र चाहिँ तयार गरेका छौँ। र म सबैभन्दा पहिला चाहिँ म सम्मानपत्रै म चाहिँ म पढ्छु र यो सम्मान पत्र हामी क्रमशः उहाँलाई हामी प्रदान गर्दै त्यसपछि हामीसँग खदा माला के के छ, उहाँलाई हामी के गर्न सक्छौँ, के बधाई दिन सक्छौँ, सबै हामी क्रमशः दिँदै अगाडि बढ्नेछौँ। र सबैभन्दा पहिला यो एकचोटि म सम्मान पत्रै म सरस्वती वाचन गर्छु। केरुङ चोलुङ चोङजुम्बो यो उपत्यका कार्य समिति सम्मान पत्र मिति 2081, यहाँ त ठुलो मिस्टेक भएछ ल, फेरि 82 हुँदैन 81 हालिदिएछ। यो ल एक वर्ष अगाडि नै प्राप्त यो पनि हुन्छ, यो पनि हुन्छ। उहाँले 82मा प्राप्त गर्नु, यहाँ सम्मानले 81मा प्राप्त भएको।
झनै कम उमेर भयो।
अझै बढी हुनुपर्ने, अझै झन् कमाउनु रहेछ।
अझै छिटो।
पाँचथर जिल्ला याङनाम साबिक फेदेन वडा नम्बर 10 मा बुबा स्वर्गीय एतराज केरुङ र आमा विष्णुमाया आङदिम्बीको कोखबाट विक्रमसम्म 2049 साल असार 23 गते जन्मनुभएका पुस्ता नम्बर 31 का श्री डाक्टर मधुराज केरुङ विगत लामो समयदेखि लिम्बू साहित्य, संस्कृति, शिक्षा र सामाजिक नेतृत्व लगायत विविध विषयमा योगदान दिइसक्नु भएको छ। मौलिक परम्परा, यसै गरी लोककला, मुन्धुम र पहिचान सम्बन्धी निरन्तर लेखन, यसै गरी सांस्कृतिक अभियान र संस्थागत नेतृत्वमा चाहिँ पनि उहाँ त्यत्तिकै अग्रसर केरुङ किराँत याक्थुङ चुम्लुङ कियाचु लिम्बुवान प्रदेश समितिका अध्यक्ष, त्यसै गरी आदिवासी जनजाति साहित्यकार महासङ्घ प्रदेश संयोजक, सङ्घीय लेखक मञ्च संस्थापक सदस्य तथा अध्यक्ष, यसै गरी सङ्घीय लेखक मञ्च संस्थापक अध्यक्ष, याक्थुङ लेखक सङ्घ केन्द्रीय महासचिव, पाँचथर गजल मञ्च संस्थापक अध्यक्ष, साहित्य साधना पाँचथर बहुमुखी क्याम्पस संस्थापक अध्यक्ष लगायत दर्जनौँ सामाजिक सङ्घ संस्थाहरूको जिम्मेवारी सम्हालिसक्नु भएको छ भने थुप्रै राष्ट्रिय पुरस्कारहरूबाट समेत सम्मानित पुरस्कृत भइसक्नु भएको छ। थुप्रै साहित्य सिर्जना, लिम्बू चलचित्र तथा म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसक्नुभएका साहित्यकार, अनुसन्धानकर्ता र लिम्बू समुदायका सक्रिय बौद्धिक व्यक्तित्वको रूपमा स्थापित केरुङ पाँचथर बहुमुखी क्याम्पसका प्राध्यापक समेत हुनुहुन्छ। हालै मात्र नेपाल संस्कृत विश्वविद्यालय, नेपाल संस्कृत युनिभर्सिटीबाट लिम्बू लोकपद्यमा रस विधान विषयमा चाहिँ उहाँले PhD अर्थात् विद्यावारिधि पुरा गरी हाम्रो केरुङ वंशमै पहिलो र लिम्बू समुदायको सबैभन्दा कम उमेरमा डाक्टर उपाधि प्राप्त गर्न सफल हुनुभएको छ। केरुङ वंशको चोलुङ मात्रै नभई सिङ्गो आदिवासी लिम्बू समुदायको शिरलाई चाहिँ उच्च बनाउनको लागि उहाँ उच्च बनाउन सफल हुनुभएकोले हार्दिक बधाई सहित सुस्वास्थ्य, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष धनप्रसाद केरुङ, कोषाध्यक्ष पारसा केरुङ इदिङ्गो, सचिव राजेन्द्र केरुङ। अब यो सम्मान पत्र चाहिँ म प्रदान गरिदिनुको लागि चाहिँ म अध्यक्ष हाम्रो धनप्रसाद केरुङ र हाम्रो उपाध्यक्ष, हाम्रो सल्लाहकार र निवर्तमान अध्यक्ष हाम्रो तेजबहादुर केरुङ, उहाँहरू दुईजना उहाँहरूले उहाँलाई
एकजनाले खदा, एकजनाले सम्मान गर्दा,
यहाँनिर गर्दा चाहिँ राम्रो फोटो आउँछ। यता गर्नु,
अब यो साइडमा ल एकचोटि, अनि एकजनाले एकछिन हेर्नु, पहिलो एकजनाले खदा उहाँले
यहाँ तपाईँ
एकजनाले खदा बाजे
बाजेले हाम्रो अध्यक्ष
अलिक यता
आशीर्वाद सहितको
ल आशीर्वाद साइनोले फेरि उहाँ के गर्नुहुन्छ त्यो आशीर्वाद पनि दिउँ है।
आशीर्वाद सहित, आशीर्वाद शुभकामना सहितको होइन।
यो गरिदिनु ल, एकचोटि जोरदार ताली बाजेको लागि। यो यहाँले चाहिँ
फोटो खिच्नु
फोटो खिच्नु त।
खिच्छु है, एकैछिन हतारै नगरौँ न, एकैछिन है, म पनि फोटो
ल एकचोटि फोटो पनि खिच्नु होला, अहिले भिडियोमा छ, हामी पछि फोटो पनि खिच्नेछौँ।
एकैछिन एकैछिन एकैछिन
ए पनि उहाँलाई बधाई ज्ञापन गरिदिनु होला।
ल्याउनु भएको
धन्यवाद।
दाजु
सबैले लगाइदिनु होला।
कस्तो मधुरो हौ।
एकचोटि
हजुर तपाईँ अगाडि बढ्नुहोस्।
ल ल अरू पनि अगाडि बढ्नु ल, ल भान्जी आउनुहोस् न, हुँदैछ है, ल आउनुहोस् आउनुहोस्।
दाजु दाजु यहाँ भिडियो गरिदिनु न, म नि जानु पर्यो।
भिडियोमा छैन अहिले।
भिडियोमै
ल जोरदार जोरदार ताली उहाँको लागि।
मेरो काकालाई
सक्यो भयो, तपाईँ जानु जानु जानु।
बहिनीले गरौँ,
ल
बहिनीले गरौँ।
राखिदिनुपर्छ।
राजेन्द्र सर जानु, तपाईँ जानु न, म लास्टमा आउँछु।
लु लु आउनुहोस् आउनुहोस्, तपाईँ अगाडि
हिरो जहिले अन्तिममा आउँछ क्या, हिरो अन्तिममा आउँछ।
ल। हिरोको कालो अघि नै आउँछ। ल धेरै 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 बधाई छ।
सक्यो कुकुर बस्नु, तपाईँ जानु जानु।
लु एकदम अब तपाईँको यो हाम्रो भिडियो गर्नु त्यतै भिडियो।
प्रधानमन्त्री थारे के के गर्नु पर्यो हो
लु म फोटो चाहिँ हाल खिच्छु अभिभावकलाई।
प्रधानमन्त्री थारे के के गर्नु पर्यो हो। ल फेरि एकपटक सरर खिच्नु त।
लु आल गर्नु स्टप छु मैले।
होइन एकछिन बाँकी छ, अझै बाँकी छ।
ए हो र?
होइन एकछिन फोटो चाहिँ पछि खिचौँ कि पछि गरौँ।
बाजे उठ्नु त, अब खिच्छु।
हार्दिक बधाई छ, प्रधानमन्त्री हुनु अनि यसरी फेरि हामीले यताबाट सिधाबाट त्यसरी कहाँ झन्
ए तपाईँको यो कसको हो?
राम्रो।
ए ठाडोबाट क्या सर,
ए ल यता है, यता है, यता यता
उता हेरौँ न।
ल अफिसियल
ओके ए आफू पनि उठ्नु न
लु
राजेन्द्र
एउटा
यहाँ भाउजू
के अरे संस्थाको
राजेन्द्र आऊ।
होइन अझै अझै होइन अझै बाँकी
हाल्ने एकचोटि
हामीले समय दिनु न,
छ,
ऊ त्यहाँ छ, ऊ
सिङ्गल सिङ्गल खिचौँ भनेर नि। कार्यक्रम बाँकी छ रे।
लु न एकछिन न, होइन एकछिन एकछिन बस्नु न, होइन एकछिन अझै बाँकी छ।
सिङ्गल सिङ्गल
बाँकी छ।
नानी अलिक यता यहाँ अगाडि
औपचारिकता।
अगाडि गएर यहाँ गएर
लु धेरै धेरै बधाई अनि हार्दिक हार्दिक शुभकामना छ।
सबैलाई देखाइदिनु कि।
अझ थप प्रगति उन्नतिको सुस्वास्थ्य दीर्घायुको कामना हाम्रो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैजनाले आफ्नो तर्फबाट उहाँलाई एकदमै खदा मालाद्वारा अर्पण गर्दै चाहिँ उहाँलाई बधाई ज्ञापन गरिसकेका छौँ। र अबको पालोमा चाहिँ यो विद्यावारिधि प्राप्त हासिल गर्दै गर्दाखेरि अत्यन्तै यो सम्भवतः नेपाल मै अब तपाईँ अहिलेसम्मको इतिहासमा अथवा मैले आफैले थाहा पाएअनुसार लगभग लाग्दाखेरि
ठाडो खिचौँ, ठाडो ठाडो खिचौँ।
विशेष अथवा जस्तै उहाँले होइन हामी पछि एकचोटि खिचौँ न त्यो हात कतारहरू हालेर कि अब अहिलेसम्म अथवा यहाँसम्म आइपुग्दाखेरि उहाँले जस्तै विद्यावारिधि हासिल गर्दै गर्दाखेरिको अनुभव अनुभूति र सिङ्गो लिम्बू समुदायप्रति अथवा हाम्रो एउटा सिङ्गो केरुङ चोलुङको अथवा केरुङहरूको एउटा चोखुङको रूपमा पनि उहाँ एउटा स्थापित हुनुभएको व्यक्तित्व अलिकति अब अनुभव चाहिँ कस्तो के रह्यो संक्षेपमा उहाँको ती अनुभवहरू हामी सुन्छौँ। यसको लागि चाहिँ म भर्खरै मात्रै सम्मानित हुनुभएका हाम्रो आदरणीय हाम्रो डाक्टर मधुराज केरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल,
नानी अलिकति नजिक
धेरै धेरै धन्यवाद मेरो प्रिय नाति राजेन्द्र केरुङ। यो आज बधाई ज्ञापन कार्यक्रमका सभाध्यक्ष केरुङ चोलुङ सङ्घ काठमाडौँ उपत्यकाका अध्यक्ष श्रद्धेय मेरो दाई रामप्रसाद केरुङ र यो कार्यक्रममा हाम्रो अभिभावक तुतु तुम्याको रूपमा उपस्थित आदरणीय केरुङ चोलुङ सङ्घ निवर्तमान केन्द्रीय अध्यक्ष तेजबहादुर केरुङ काका र यो कार्यक्रममा उपस्थित सम्पूर्ण यहाँ चाहिँ भतिजा भतिजी बुहारीहरू नै हुनुहुँदो रहेछ सबैजना हैन। यहाँ साइनो सबभन्दा चाहिँ 30 पुस्तामा दाई काका, 31मा म परेँ, हामी त्यसपछि 32 33 34 4 पुस्ता रहेछौँ यहाँ हामीहरू सबै पुस्ताका प्रिय बन्धुहरू र याक्थुङ लेखक सङ्घ काठमाडौँ उपत्यका समितिका अध्यक्ष सनी लिम्बू र हाम्रो प्रिय भाइ रुदन चेम्जोङ लगायत उपस्थित सम्पूर्णलाई सर्वप्रथम मेरो हार्दिक सेवा नमस्कार। अब भन्नुपर्ने विषय त मेरो खासै केही पनि छैन। म त्यस्तो चाहिँ थाहै नभएको अन्जान परिवेशको त्यस्तो धेरै दूर समुदायको मानिस पनि परिनँ। तपाईँहरूकै भतिजो भाइ, मेरो बुबा आमा दाजु भाउजू बहिनीहरू सबै तपाईँहरूले चिन्नुभएको छ। झन् नजिकबाट चाहिँ धनप्रसाद केरुङ दाईलाई म कस्तो परिवेशमा जन्मेँ, कहाँ जन्मेँ भन्ने कुरा हाम्रो खगेन्द्रजी र धनप्रसाद दाईलाई धेरै कुरा थाहा छ। मेरो नजिकको चाहिँ उहाँ हुनुहुन्छ। र आज यसो भेलामा पनि यसो हेर्छु म काठमाडौँमा छु जस्तो लागेन क्या, मलाई त्यो फिलिङ्स छैन। हामी धनप्रसाद दाईको खगेन्द्रको अगाडिपट्टि तुमदेन चोकमा हामी त्यहाँ छलफल गरिराखौँ जस्तो होइन। त्यहाँ अब सीता धेरै पछि भेटियो होइन, सबै त्यहाँ बाँसबटेको चित्र चाहिँ मेरो आँखा अगाडि झलझली नाचिराखेको छ। एउटा छलफल गर्ने ठाउँ छ, उता नातिनीहरूले पुग्नु भएको छैन भने खगेन्द्रजीको र दाईको अगाडिपट्टि तुमदेन चोक यहाँनिर चाहिँ निकै ठुलो फुटानी लाउनु पर्ने ठाउँ छ हाम्रो, गफगाफ गर्ने बेला बेला राजनीतिक घोचपेच, र त्यो दृश्य मेरो आँखामा नाचिराखेको छ। त्यसमा हाम्रो नरेन्द्र राज केरुङको बुबा पद्मसुन्दर लौतुले त मलाई नमस्कार गरेको थियो भने म तिमीहरूलाई पत्याउँछु भन्ने पात्र पनि यतै कतै छ कि जस्तो लाग्ने मलाई फिलिङ्स भइराखेको छ, त्यो अनुभूति भएको छ। अब मेरो चाहिँ शैक्षिक यात्राको सन्दर्भमा म जन्मेको परिवेश पहिलो कुरा तपाईँहरू धेरैलाई थाहा रहेनछ भन्ने लाग्यो। म चाहिँ 31 नम्बरको ऐतराज केरुङको छोरा मधुराज केरुङ कान्छो छोरा हो। हामी जम्मा 5 भाइ 5 बहिनी हो। त्यसमा बुबा जन्मिनु भएको खलङ्गाटार वरक्तेम्बे भन्छ त्यो ठाउँमा। त्यहाँबाट चाहिँ धेरै तल करिब 2 घन्टा तल चाहिँ खरलम्बा भन्ने ठाउँ पर्छ। त्यो खरलम्बा भन्ने ठाउँमा चाहिँ 2039 सालमा बाबु नभएको बेला, बाबु उति बेला खरिदे काम गर्नुहुन्थ्यो, सुँगुर पाठा व्यापारी होइन, गोरुबन्दे काम गरेर सिक्किम दार्जिलिङतिर लानुहुन्थ्यो सोमबारेतिर। अब बुबा चाहिँ उता ऋणमा फसेको बेला आमा आफै छुट्टिएर झर्नुभएको। त्यति बेला मेरो दाजु दिदीहरू दुईजना मात्रै जन्मिनु भएको थियो। बुबा आमाको विवाह 30 सालमा, जेठी दिदी 31 सालकी हुनुहुन्छ, जेठा दाजु 36 सालको। अनि उहाँहरू दुईजना सानसानो नानीहरू लिएर एउटा अन्कन्टार जङ्गलमा जहाँ हामी जन्मियौँ त्यहाँबाट गाउँ पुग्नलाई 2 घन्टा डह्रो पुग्नुपर्छ। त्यहाँ वरिपरि गाउँ छ, तल्लो भिरदेखि धेरै तल आसमाने भन्ने गाउँ पर्छ। यता टोड्के पर नाङ्गेर पर आएपछि पच्चिसे पर्छ। उता पर तुमुम्बा गाउँ काटेर भिर अर्को भिर काटेर गइसकेपछि पानीघाट पर्छ। माथि चाहिँ खरलम्बा खलङ्गा निस्किनलाई 2 घन्टा हिँडेपछि मात्रै गाउँ निस्किन्छ। त्यस्तो अन्कन्टार जङ्गल बाघ भालुहरूको बसोबास भएको ठाउँमा चाहिँ आमाले वन जङ्गलहरू फाँडेर रस्ती रसाएर बस्ती बसाएर सुरु गर्नुभएको हो। हामी सबै त्यहाँ जन्मेका हौँ। हामी 4 भाइ 4 बहिनी सबै त्यहाँ जन्मेका हौँ। दुईजना चाहिँ खसिसके सानैमा, त्यहीँ हुर्केको हो। मेरो बुझाइ आजको चिन्तन चेतना भनेको मानिसको कुन ठाउँमा जन्मियो, कुन परिवेशमा जन्मियो, त्यसले धेरै अर्थ राख्दो रहेछ। किन हाम्रो आमाले चाहिँ त्यसरी अन्कन्टार जङ्गलमा लानुभयो भन्दा खलङ्गामा भोकमारी चल्ने, केही खानु नपाइने, अनि सिस्नु दिएर छोराछोरीले पाल्छु भनेर चाहिँ खरलम्बा लानुभएको। अरे हामी त्यहीँ जन्म्यौँ। अहिले त्यहाँ घरमा कोही पनि हुन्न, घर चाहिँ झोडीले खाइसक्नु लागेको छ। त्यो त्यस्तो परिवेश थियो। र हामी चाहिँ गाह्रोको घरमा बसेको चाहिँ 54 सालदेखि मात्रै हो। 54 सालसम्म चाहिँ पटुसको पातले छाएको, आमाले ठुल्ठुलो मुढा राख्नुहुन्थ्यो, सागर नम्बर सिस्नुको बोरामा पसेर सुत्थ्यौँ, सिराको ओढ्ने ओछ्याउनु थिएन। अब बाबु चाहिँ आए पनि हातपारे गाउन पायो भनेपछि गीत गाउनु पायो भने चाहिँ 1 महिना सक्यो। त्यो भएर बाबुको नामै सारङ्गी दाइलाई राम्रो थाहा छ, धान नाच्ने मात्रै। पछि 54 सालदेखि हामी त्यही बाटो हुर्किँदै गयौँ। सागर हामी 3-4 वर्षले पुगेपछि छौँ, त्यहाँबाट हुर्किँदै आएँ। अनि मैले पढेको प्रावि स्कुल चाहिँ त्यहाँबाट धेरै माथि साप्नुवा पर्छ। साप्नुवा कुम्भकर्ण प्रावि भन्ने छ, त्यहाँ 1 देखि 5 सम्मको मेरो शिक्षा भयो। उति बेलाका दुःखहरू आफ्नै ठाउँमा छ, त्यतातिर पनि नजाउँ। अब 6 देखि 12 सम्म खलङ्गाटार मावि पढेँ। 12 कक्षामा म स्टामिनर भएपछि फेरि पास्तर क्याम्पस आएँ, टिचिङ काम गरेँ गाउँमा 5-6 वर्ष आसमानेमा। त्यसपछि पास्तर क्याम्पसको मास्टर डिग्रीको फेरि स्टामिनर भएँ। स्टामिनर हुँदै हुँदै मास्टर डिग्री सकेँ। पास्तर क्याम्पस सकेपछि एमफिएल भिडेँ। नेपाल खुल्ला विश्वविद्यालयमा एमफिएल भिड्नु पर्थ्यो। सिलेक्टेड जम्मा 369 जनाको प्रतिस्पर्धा थियो, 50 जनामा नाम निकाल्न सफल भएँ। पाँचतरमा 5 जना भिडेका थियौँ, 2 जनाले नाम निकाल्यो। त्यसपछि मैले ओपन युनिभर्सिटीमा एमफिएल पढेँ। मेरो रमाइलो गफ चाहिँ यो पढ्दै पढ्दै आउँदाको गफहरू यति सजिलै म सरल रेखामा बगेको छुइनँ कि म धेरै ठाउँमा एसएलसी नपढी भारापामा आरापा नपुगेको छु फी तिर्नलाई, सिक्किमदेखि रम्बोक नपुगेको छु म। ब्याचलर पढ्दा अरूकोमा खेतला गोठाला बसेको छु होइन। मास्टर डिग्री सकेर एमफिएल पढ्नु आउँदा पनि बाटो खर्च नभएर ट्रकमा चढेर हिँडेको छु। अनि धेरै स्कुलमा यस्तो होटलमा कहिले बसिनँ, साथीहरू घरमा यस्तो भुइँमा सुत्नु पर्थ्यो किनभने तिर्ने पैसा नभएर। मेरो घरमा थिएन। बुबा लामो समय प्यारालाइसिसको रोगी भएपछि बुबा बित्नुभयो। त्यति बेला अस्पताल कुदाउँदा यताउति फेदाङमा साम्बा येबा लाउँदा लाउँदा खरानी भइसकेका थियौँ हामी सबै। त्यस्तो निरपेक्ष गरिबीको रेखामुनिबाट आइयो। पछि म एमफिएल पढ्नु आउँदा पनि नेपालभरिमा अब सबै एमफिएल भनेको त मास्टर अफ फिलोसफी, त्यो त धेरै ठुलो कुरा थियो। त्यहाँ पनि मैले फेसबुकै नचल्ने मोबाइल बोकेर आएको थिएँ, त्यो अहिले सम्झना छ मलाई। सबैले ल्यापटप राखेर पढाउँथेँ। अब अहिलेको इन्टरनेटको युगमा फेसबुक चल्ने मोबाइल पनि थिएन मसँग एमफिएल पढ्नु हुँदा।
अनि एमफिएल 8 महिना पढेँ। 8 महिना पढेपछि परीक्षा भयो। परीक्षा हुने, परीक्षा लेखेको दिन चाहिँ फेरि मेरो श्रीमतीको अपरेसन गर्नुपर्ने, छोरा त्यही दिन जन्मेको होइन। अब अपरेसन गर्नुको निम्ति श्रीमानले हस्ताक्षर गर्नु पर्दो रहेछ। अनि श्रीमती र बच्चाको भविष्य केयर गर्ने कि परीक्षा हुँदा परीक्षा छोड्ने, ठुलो कुरा जीवन हो भनेर म गइनँ, एमपिएलको परीक्षा छोडेँ। त्यति नै बेला फेरि यता नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ धेरै भकिलो आर्टिकल, जर्नल आर्टिकल भन्छौँ, ठुल्ठुलो लेखहरू लेखेको 3टा र अर्को सादा लेखेको 4टा र प्रपोजलसहित अन्तर्वार्तामा त्यो उत्कृष्ट हो भने त्यसले पास पाउने र त्यो पास गरिसकेपछि इन्टरभ्यू, त्यसपछि 3 वर्ष 2 वर्ष निरन्तर क्लास लिनुपर्ने चाहिँ अवधारणा आयो। मैले त्यहाँनिर दाङमा पुगेँ। दाङमा पुग्दाखेरि 6 दिन लाग्यो मोटरसाइकलमा। 6 दिन दाङमा पुगेपछि त्यहाँ पेस गरेँ, मैले लेखेको आर्टिकलहरू पास भयो। त्यहाँ पनि 11 जना उपप्राध्यापकहरू फेल भएका थिए उति बेला, एकदम प्रतिस्पर्धा। अनि त्यसपछि त्यहाँ पनि नाम निस्कियो। नाम निस्किसकेपछि अब अन्तर्वार्ता दिनु पर्यो, अन्तर्वार्ता भयो, त्यसपछि पास भइयो। त्यसपछि निरन्तर क्लास, मैले त्यो समयमा 24 घन्टामा 3 घन्टा मात्रै सुतेँ। बिहान 6 बजीदेखि 9-10 बजीसम्म अनलाइन क्लास एटेन्ड गर्नु पर्थ्यो। एक दिन उपस्थित भएन भने फेल गराइहाल्थ्यो। अनि बेलुकी 6 बजीदेखि 9-10 बजीसम्म मैले पढाउनु पर्ने बिहान कलेज बिहान 2टा बिएमा, दिउँसो बिएडमा 2टा, बेलुकी 4 बजीदेखि मास्टर डिग्रीमा 4वटा पढाउनु पर्छ भने मैले 8वटाको भारी छ क्याम्पसमा। अनि त्यो बिचमा त्यो पढाउने कोर्स पनि तयार गर्नुपर्ने, यता पढाउनु पर्ने हुँदा त होमवर्क फेरि साह्रै धेरै, होमवर्क भारी भारी, एटेम्प भारी, प्रस्तुति भारी भारी। त्यो समयमा मैले करिब 24 घन्टामा 3 घन्टा मात्रै सुतेर सङ्घर्ष गरेँ पढाइको सन्दर्भमा है। अब आइगयो, अब त्यति त्यस्तो सङ्घर्ष त मेरो अनेक किस्सा छ। एक दिनमा एक हलको चाहिँ मेलोमा मल पनि छरिसक्थेँ, यता किताब ल्याएर एउटा किताब पनि आउँदो बनाइसक्थेँ। हलो जोत्दा हल्लो सियोमा छेउ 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 भन्दै लग्यो, यता किताब हेऱ्यो, पल्लो छेउमा पुग्दा आउँदो बनाउनु पर्थ्यो। अब त्यसरी आएँ म चाहिँ होइन। अब एउटा सङ्घर्षले अब थिएन नै हाम्रोमा, हाम्रो घर देख्नै भएको हो तल पल्लो मामा दाइहरूले होइन, कोही मान्छे पनि आइपुग्दैन यति बेला त बाघहरूको स्यालहरूको बसोबास मात्रै छ। त्यसरी आएपछि अब विद्यावारिधि पिएचडी तहमा एमफिएल सक्यो। एमफिएल सकेपछि अब पिएचडीमा दर्ता गर्नु पर्यो। पिएचडीमा पनि नाम निस्क्यो, सफल भयो। अब पिएचडीमा चाहिँ 6-7 चोटि भाइभा हुन्छ। 6-7 चोटि भाइभापछि एकदम स्पिडमा म र एकजना पोखरा युनिभर्सिटीका इन्जिनियरिङका चाहिँ सेन्टर डिपार्टमेन्ट चिफ छ माधव पोखरेल, ऊ चाहिँ रोल नम्बर 1 हो। अहिले हाम्रो प्रेजेन्टेसनमा चाहिँ उसको र मेरोलाई चाहिँ धेरै हाई राखेको छ युनिभर्सिटीले। मेरो चाहिँ याक्थुङ लोकपद्यमा रसविधान भन्ने है, त्यो चाहिँ के हो भन्नुहुन्छ भने याक्थुङ लोकगीतहरू, साम्लोहा, याक्थुङ लोक कविता जस्तो लोकगीतो पालम, भागपारे, ख्याली, ताम्की, तुवा, पाङसाम्लो, नुवामा, खाहुन, खाउना, हाम्लावा, यो छ नि मुनमुन, लारेङ्गे, नामलिङ्गे होइन, यस्तोहरूमा चाहिँ के रस छ भन्नेमा चाहिँ मेरो विद्यावारिधिको शीर्षक। अब तिनीहरूबाट चाहिँ भर्खरै 27 गते मेरो फाइनल भाइभा भयो। त्यसपछि फेरि सुझाव आएर बनाएँ। फेरि अर्को सुझाएपछि कालो बेन्डिङ हुँदैछ भोलि चाहिँ, त्यो बेन्डिङ सबै कालो फाइनल गरेर मात्रै जाने भनेर चाहिँ यहाँ एक महिना जति भयो होला यहाँ बसेको, यही छु। अब यति हो मेरो, अरू कुरा मेरो भन्नु केही पनि छैन। म चाहिँ काका दाजुहरूको छेउमा म त्यति अनुभवी पनि छैन, तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने नि यहाँसम्म आइपुग्दा जीवन सङ्घर्षमै आनन्द रहेछ हौ। मलाई त्यो लागेको है। जति मुस्कुराउनुमा आनन्द छ नि, आँसु सुकिन्जेल एकचोटि रुनुहोस् कि त्यो आनन्द नै पाइँदैन के जीवनमा। तपाईँ गोजीभरि पैसा बोकेर हिँड्नुहोस्, मिठो मिठो खानुहोस्, त्यो आनन्द तपाईँले होला। 2-3 दिन भात नखानुहोस्, छेउमा जानुहोस्, मजाले होटलमा अरूले आएर मिठो मिठो खानेकुरा होस्, तपाईँ हेर्दै बस्नुहोस् कि त्यहाँ आनन्द हुँदो रहेछ। म त यही फाइनल भाइबामा आउँदा पनि गोजीमा 45 रुपियाँ बोकेर आएको छैन त, अनि के गर्नु होइन। सङ्घर्ष गर्दा अब कमाउनु त अलिअलि पैसा कमाइयो। अब यता जातीय आन्दोलन भन्यो, मुकुमलुङमा लिड गर्दै मुकुमलुङ डाँडामा पुग्यो, अलिअलि आएको पैसा सक्यो। अब तल है कोशी तल विराटनगरमा तातो घाममा पुग्यो, यता चिहान गाडी भत्किहाल्यो है। हुँदा हुँदा केरुङको हाम्रो मङ्गेना यक्नैको त्यो झनेलितै हुन्छ पोखराको त्यता पुग्यो होइन। पैसा कसैले दिने होला छैन, सीता पार्वती नै हाल्यो त हाम्रो केरुङहरूको मङ्गेना यक्नु। र यस्तो यस्तो सामाजिक आन्दोलन सङ्घर्षको सन्दर्भमा चाहिँ हामीले कमाउने उमेर पनि पाइएन, पाएको नि सबै त्यता सदुपयोग भइहाल्ने कि। अब फिल्ममा मुकुममा आन्दोलन भयो, साथीहरू लास भएर पऱ्यो, कसैको घुँडा छैन अस्पतालमा, कसैको चाहिँ फिलै छैन, कसैको गोली यता निस्किगएको छ।
कोही कोही माथि खोलादेखि खोजेर ल्याउनु पर्ने। यस्तो खालको सङ्घर्षहरूमा अल्झिँदै अल्झिँदै अनेकचोटि लड्दै लड्दै अनेकचोटि फेरि सङ्घर्ष गर्दै आइपुगेँ। मलाई त्यस्तो लाग्छ जीवन चाहिँ, जीवनमा जसले दुःख गरिँदैन नि त्यसको उपलब्धि हुन्छ जस्तो मलाई लाग्नै छोड्यो। यति धेरै उपलब्ध गर्नुपर्छ, यति धेरै सङ्घर्ष गर्नुपर्छ। यो अमिताभ बच्चनबाट म प्रभावित क्या। पहिले इन्डियाको एउटा अमिताभ बच्चन भनेको तपाईँलाई थाहै छ, उसको भनाइ र अब्दुल कलामको भनाइबाट म धेरै प्रभावित थिएँ सानोमा। त्यो अमिताभ बच्चनले के भन्ने, उसलाई त इन्डियामा उता विश्वमा त हिरोमा फिटै छैनस् भनेर फाले हो नि त, पछि पो सुपरस्टार भयो। उसले भनेका छन् कि मर्छु कि जस्तो नलागिन्जेलसम्म जीवनमा सफलता हात लाग्दैन भन्ने कुरा उनले गरे। जीवनको त्यो सङ्घर्षको त्यो तहसम्म पुग्नुपर्छ। र मैले पनि त्यस्तो त अब मरिन्छ कि छोडौँ कि होइन, छोडौँ भन्दा पनि नहुने, हिँड्नु हिँडिसकियो, माथि अगाडि बढौँ भन्दा पनि छैन। फेरि आफ्नो वंशमा परम्परामा अगाडिको सिनियर मान्छे नभएपछि धेरै दुःख पाइँदो रहेछ। अब हाम्रो केरुङ्गा खलङ्गातिर अब एसएलसीदेखि माथि छैनन् साथीहरू, कसलाई सोध्ने, विश्वविद्यालय के त्यो थाहा नभएको। अब दाजुहरू यो बाटोमा हिँडिसकेको भाइ यहाँ हिँड भन्दा मलाई अलिक सहज हुन्थ्यो, थिएन होइन। त्यसरी हुँदै आउँदाखेरि अनि अर्को कुरा चाहिँ अब्दुल कलाम, सपना त्यो होइन जो निदाउँदा देखिन्छ, सपना त्यो हो जसले निदाउनै दिँदैन भन्ने थियो। मैले चाहिँ त्यसलाई चाहिँ साह्रै अनुसरण गरेँ। फिल्म पनि त्यही दिन खेल्नुपर्ने, म्युजिक भिडियो पनि त्यही दिन, भाषण पनि त्यही दिन, पढाउनु पर्ने पनि त्यही दिन, आन्दोलन पनि त्यही दिन, होमवर्क पनि त्यही दिन है। त्यसो गर्दाखेरि चाहिँ म चाहिँ निदाउनु पाएँ। सपनामा पनि आधी रात पुगेपछि जुरुक्क उठेर किताब हेरेँ। अब एमफिएलमा नाम निकाल्नु त not a joke होइन, संसारभरिको प्रतिस्पर्धा छ। यतात्र बुकहरू 18-19 वटा चाहिँ उल्टो सुल्टो भन्ने भइगइरहेको छ। फेरि त्यही बेला बाटो खर्च छैन, त्यता दिँदा यता नहुने होइन। अनि यस्तो सङ्घर्षहरूबाट चाहिँ म आज विद्यावारिधि चाहिँ गर्न सफल भएँ। यसमा मैले ठुलो काम गरेँ भने चाहिँ मलाई भन्दै लाग्दैन। पहिले पहिले चाहिँ लाग्थ्यो, हामी 2-3 कक्षाभन्दा हो 5 कक्षा मुरो एसएलसी के अरे जिल्ला स्तरीय भन्दा आम्मै 5 कक्षा गर्दा कस्तो हुन्छ होला जस्तो लाग्ने। अनि पछि फेरि 8 कक्षा नुरी 8 कक्षा पास जोकमा पल्टन अन्धे भन्थ्यो, 8 कक्षा पास गर्दा कस्तो हुन्छ होला भन्ने लाग्ने। पछि एसएलसी त मै रेडियो नेपाल हुँदा नि रेडियो नेपालबाट नाम आउँछ फलामे ढोका भन्थ्यो, त्यो पास गरेर केही पनि भएन। अब क्याम्पस पढ्दा कस्तो हुन्छ भने त्यो पनि पढ्यो, केही पनि लाग्नु छोड्यो। अनि टिचर हुँदा कस्तो छ, टिचरको इज्जत इमान थियो, टिचिङ काम पनि गरेँ गाउँमा 5-6 वर्ष, केही पनि लागेन। अनि पछि प्राध्यापक त विश्वविद्यालय पढाउने पो त भन्ने म 22 वर्ष हुँदादेखि मास्टर डिग्री पढाएँ, त्यो पनि केही भएन। एमफिएल भन्थ्यो, त्यो पनि केही लागेन। अहिले पिएचडी डक्टर त मलाई केही पनि लागेन हौ। जीवनमा असल कर्म गर्नु रहेछ, जीवनमा इमान्दारिता हुनु रहेछ, जीवनमा हामीले चाहिँ आफ्नो सच्चरित्रको निर्माण गर्नु रहेछ र मान्छे भएर बाँचेपछि केही न केही गर्नु रहेछ क्या। अब यसो सामान्य यसो खाने पिउनेमै रमाइलो अन्त गाईबस्तु भइगयो पशु जस्तो। हामीले सृजनशीलदेखि सृजनशीलसम्म काम गर्न सकियो भने होइन, मानवको हितको निम्ति काम गर्न सकियो भने त्योभन्दा कुनै ठुलो कुरा छ भन्ने चाहिँ लाग्छ अहिले। अब तपाईँहरूले यो खदालाई दिएर सम्मान पत्र दिएर सम्मान गर्नुभएको छ, तपाईँहरूप्रति धेरै धेरै आभार, धन्यवाद। र अबको हाम्रो पुस्ताहरूलाई चाहिँ केरुङ चोलुङ सङ्जोम्बा आधिकारिक संस्था भएकोले अब पहिलोभन्दा अलिक चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई संस्थाहरू। अनि यतिजना काठमाडौँमा उनीहरूले केरुङ चोलुङ सङ्जो अलिकति फन्ड गरिदियोस् दिने, अनि त्यसपछि छोराछोरी लोकसेवा आयोगको निःशुल्क क्लास पढाउने, कसैको एक वर्षमा एउटा खरदार छिरोस्, अर्को वर्षमा एउटा अधिकृत छिरोस्, अर्को वर्षमा अलिक ठुलो हुँदै जाउन् न। अब त हाम्रो त स्थिति त शून्य छ। यो पुस्तासम्म आइपुग्दा विद्यावारिधि एउटै नगर्ने, एमफिएल पनि छ, प्राध्यापक पनि म एउटै सिक्को जस्तो पढाउने गर्ने होइन। अनि अरूले हामीलाई आरोप पनि लाउँछन्, फिदिममा चाहिँ केरुङहरू थामिँदैन, तर त्यो लब्रे कुटी काटेर जाँदैन, अलिक सिलौटीसम्म जाउँ न हौ भन्छन् कि अहिलेसम्म एउटा संसद पनि भएन अरे होइन। फेरि फिदिम बजारमा मात्रै केरुङको भन्ने आयो। अब हाम्रो छोराछोरीहरूलाई बिस्तारै यतातिर लानुपर्छ भन्ने मलाई लाग्छ। छोराछोरीहरूलाई बनाउन सकिन्छ, छोराछोरीलाई पढ्यो न भनेर त्यसको मनोविज्ञान बुझ्ने, किन पढेन, कस्तो वातावरण निर्माण गरिदिने, त्यतातिर लाने होइन। अब त हरेक त अब यो पुस्ताहरू त फल्ना त डिएसपीको आमा हो, फल्ना त मन्त्रालयको सचिवको बाबु हो, फल्नाको नाति त चाहिँ अहिले त प्रमुख प्रशासकीय अधिकृत पो छ अरे भन्नेसम्म सुनियोस् न होइन। त्यतातिरको यात्रामा बढौँ ल, बढी पण्डितै पो हो कि ज्ञान सेवा।
लगायत कोष अध्यक्ष, साथै सदस्य, बुहारी नानीहरू, आज अब सबै कुरा हाम्रो मधुजीले भनिसकेको छ यो कुराहरू। किनभने हाम्रो केरुङको लागि चाहिँ सबभन्दा एक नम्बर उहाँ सानो उमेरमै उहाँले धेरै दुःख गरेर मेहनत गरेर उहाँलाई हाम्रो नौसुबास हाम्रो इज्जत उहाँले थामिदिनु भएको छ, उहाँले थाम्नु भएको छ। र मात्रै नभएर आदिवासी जनजाति लिम्बूमै कान्छा उमेरमा पिएचडी गर्नुभएकोमा उहाँलाई धेरै शुभकामना छ। र अब किनभने अब सबै कुरा उहाँले प्रश्न भनिसकेको छ र अब उहाँले अघि भन्नुभयो सबभन्दा नजिक भनेको छ के खगेन्द्र हाम्रो भतिज हुनुहुन्छ भन्नुभयो। हामी त अब सँगै बसेको, सँगै सुतेर बसेको, हाम्रो फौदा सिंह हाम्रो नजिक छ। त्यस कारणले उहाँ अब दुःख त धेरै गर्नुभयो होला र उहाँले मेहनत अनुसार धेरै राम्रो पढेर मेहनत अनुसार उहाँले पास गर्नुभयो। उहाँले धेरै धेरै दिदी धन्यवाद छ। र हाम्रो अब सन्ततिले पनि उहाँ अहिलेको हिसाबमा हाम्रो पढालेखामा चाहिँ तपाईँ अभिभावकै बन्नुभयो। तपाईँले हाम्रो युवा नानीहरूलाई सन्ततिलाई राम्रो तपाईँले यसो सम्झाएर लैजाने भन्ने हाम्रो विचार भयो। त्यसले गर्दा तपाईँको राम्रो भयो। त्यसैले गर्दाखेरि अब हाम्रो धेरै काम छ। अनि एउटा कुरा हामीसँग केरुङ चोलुङ सम्झिनुको माथि के अरे मङ्गेना लुङदुङको एउटा पत्र आएको रहेछ, त्यो हामीले बाँड्नुपर्ने छ। अहिले हाम्रो सचिव र कोषाध्यक्षले उहाँलाई बाँड्नुहुन्छ। त्यो प्रत्येक हाम्रो दाजुभाइ यहाँ हाम्रो लगभग 35-36 जना जति छौँ र आज जम्मा भएन, आउनु भएन कुनै कामको व्यस्तले, कुनै बिहे खोजेरी जानाले, कुनै मासु साथै विशेष आकस गरेर आएन। त्यस्तो छ यो पत्रहरू यसो वितरणको लागि। र कुनै अब कामको व्यस्तले गर्दाखेरि हाम्रो कोषाध्यक्षले अघिदेखि भन्दै हुनुहुन्थ्यो उहाँको सानो काम छ अरे, त्यसले गर्दा अलिक छिटो मिटिङ चाहिँ सकौँ भन्ने कुरा गर्नुभयो। र सबैलाई जानकारी गराउँदै मेरो यो हाम्रो छोटो कुरालाई यहीँ विसर्जन गर्न चाहन्छु। जय देश, जय।
ल धन्यवाद।